र एगेमनीज्यू, तपाईले कमसेकम लेखेर हाल्नु पर्थ्यो। तपाईको यो के लेखाइ हो मैले बुझेन। तपाईले आफै प्रतिक्रिया दिनका लागि म अनुरोध गर्न चाहन्छु। नमस्कार दर्शकवृन्द, म कुशलभ केसी, सञ्चारकर्मी तथा अभियन्ता। म सहकारी बचतकर्ता पीडित, वैदेशिक रोजगारमा फसिएका पीडित, विभिन्न विसङ्गतिका विरुद्ध निरन्तर आवाज उठाइरहेको छु। पीडामा भएका पीडितहरूको उद्धार लगायत भर्खरै 23 गतेको आन्दोलनमा पनि म माथि टियर ग्यास लाग्यो, यो घाइते अवस्थामा छु। अहिले पनि तपाईले हेर्न सक्नुहुन्छ, यो यहाँ चाहिँ अहिले परिवर्तन यो हेर्न सक्नुहुन्छ, चोट यहाँ यो हेर्न सक्नुहुन्छ, घाउहरू हेर्न सक्नुहुन्छ यहाँ। अनि यो अवस्थामा म छु। तर यही बीचमा एउटा टिकटक देखेँ, निकै भाइरल भइरहेको रहेछ। अधिवक्ता एगेमनी न्युपानेज्यूले आफ्नो टिकटक वालमा मैले भात खाइरहेको भिडियो हाल्नु भएको रहेछ। त्यो भिडियो अहिले उहाँले किन हाल्नुभयो मलाई थाहा भएन। उहाँ मेरो साथी नै हो। उहाँहरू मेरो अनसन जुन म माथि प्रहरीले ज्यादती गरेर हिरासतमा राखेर अनि म पानी पनि नखाएर हिरासतमा 24 घन्टा पानी पनि नखाएर बेहोस अवस्थामा ट्रामा लगेर छोडिदिएको थियो। त्यहाँबाट होस आउने बित्तिकै म पुनः फेरि कन्टिन्यू आन्दोलन सुरु गरेर सहकारी बचतकर्ता पीडितलाई न्याय दिनुपर्छ भनेर म झन्डै म चाहिँ 8 दिनको भोको हो। त्यो 8 दिनको भोक जसले 24 घन्टा पानी खाएन, त्यस पश्चात पानी खाएँ र 8 दिनसम्म म एकदम बेहोस अवस्थामा मलाई तिनकुनेमा अनसन बसिरहेको, आवरण अनसन बसिरहेको स्थानबाट मलाई चाहिँ होप अस्पतालमा लगिएको थियो। त्यहाँ मेरो अवस्था गम्भीर भइसकेपछि जुन गिरेको सरकार एमालेको ठग, एमालेको फटा सहकारी मन्त्री बलराम अधिकारीले आएर जुस खुवाएर अनसन तोडेर सहमति गरेको सहमति पुरा भएको छैन। फेरि आन्दोलन भयो 23 गते। यिनी चोरहरूलाई त लखेटिसक्यौँ, यो फटा यो चाहिँ बलराम अधिकारीलाई भेट्यो भने अब कालो मोसो दलिन्छ। म एकदम आक्रोश छु। तर म त्यो अवस्थामा रहेको बेला यही जो सहकारी मन्त्री बलराम अधिकारीले आफै आएर जुस खुवाएको, मेरो अनसन तोडेको, सहमति गरेको, पीडितको बचत फिर्ता गर्छु भनी गरेको सहमति तपाईले हेर्न सक्नुहुन्छ।
अब यसलाई छिटोभन्दा छिटो समाधान गर्नको निम्ति वार्ता टोलीको साथीहरूको पनि सहभागितामा, सल्लाहमा, सहयोगमा अब सरकार र वार्ता टोलीका साथीहरूको संयुक्त प्रयासले यो समस्या हल गर्ने कुराहरूलाई हाम्रो ध्यान केन्द्रित हुनेछ। गर्न मिल्ने कानुन र विधिले गर्न मिल्ने कुराहरूलाई अब हामी थालिहाल्छौँ, होइन, सुरु गरिसकेको पनि छौँ, सुरु गरिसकेका छौँ, त्यसलाई अझ बढी स्पिडका साथ लान्छौँ। जब नमिलेका बाजिए कानुनले अप्ठ्यारो पारेका कुराहरूलाई कानुन बनाएर अगाडि जाने कुराहरू पनि थालनी गर्छौँ। अब यिनै विषयहरूमा आज यहाँ छलफल भएर एउटा 8 बुँदाको सहमति गर्नुभएको छ। म पनि त्यहाँ उपस्थित भएको थिएँ अनि एकपल्ट साह्रै नै मलाई थाहा थिएन उहाँहरूले भन्नुभयो, अनि बिरामी हुनुहुन्छ भन्ने भएपछि जाउँ भेटौँ र अब यसलाई अन्त्य गरेर उपचार राम्रोसँग गर्नेतिर लागौँ भन्ने उद्देश्यका साथ म यहाँहरूलाई भेट्न आएको छु।
हामीले नै
अब यो अलिकति ठिक भएपछि हजुर म फेरि पनि भेटौँला, अरू कुराहरू बसेर पनि गरौँला।
होइन, यो त थाहा थियो, अहिले पुगेर
अहिले अब तपाईँलाई बोल्ने स्थिति पनि छैन।
म 6 महिना मन्त्रीको हजुरलाई हातमा चक्कर लाग्ने हो कि के? ठ्याक्कै बेला भएपछि
अब यस्तो हुन्छ, यो टिम चाहिँ
साइन गरिदियो
हाम्रो भनेपछि हामी ठाउँ गएर सबैलाई सहमति गर्नुपर्छ, सामूहिक रूपमा मन्त्रीज्यूले।
नाम देख्नु भएको छ?
किन भन्दाखेरि अहिलेसम्म हामी पुरै बसिरहेको होइन, सामूहिक सबै छ सर, सामूहिक रूपमा मन्त्रीज्यू गएर त्यहाँ सहमति गरिदिनु पऱ्यो।
त्यहाँ छ र त्यहाँ त सुरक्षाको कुरा आउनु पर्यो। अब माननीय मन्त्रीज्यूलाई, हाम्रो आमरण अनसनकारी कुशलभ केसीज्यूलाई जुस पिलाई यो चाहिँ आन्दोलनको के अरे यो आमरण अनसनको अन्त्य गरिदिनु होला, म अनुरोध गर्छु।
है अलिकति। ल भाइ।
हजुरहरूको कसले लिनुहुन्छ? ए भयो भयो भयो, त्यति भए भयो।
भयो भयो
समय दिउँ न।
त्यो अनुकूल मिल्यो भने।
र यो फोटो पनि हेर्नुहोस् राम्रोसँग, यो भिडियो छ आफै बोलेको, म कस्तो अवस्था। त्यस पछाडि आराम गरेर बेलुकाको फोटो हो त्यो बेलुकाको भिडियो हो। उहाँले खाँदै गरे भिडियो खिच्नु भएको रहेछ, हाल्नु भएको रहेछ। अहिले मलाई थाहा भएन किन हाल्नुभयो, सोध्नु पर्थ्यो होइन। तर यसरी खाएको छु मैले र यसमा अनेकौँ कमेन्ट देखेर मलाई यस्तो घृणा लाग्न थाल्यो नेपाली केही व्यक्तिहरूका। यो म चाहिँ सार्वजनिक गर्न चाहन्छु, यो टिकटकमा, फेसबुकमा सबैले हेर्नुहोला। यो चाहिँ मेरो च्यानलबाट राम्रोसँग हेर्नुहोला। यो टिकटक आइडी एगेमनीज्यूको हो, यो आइडी तपाईँहरूले यो स्क्रिनमा हेर्नुहोला। त्यस पछाडि यहाँ चाहिँ केही व्यक्तिहरू जसको चाहिँ मैले स्क्रिनसट गरेको छु, यो आशिष लुइटेल 431 भन्ने आइडी रहेछ। यो युवा, यस्ता युवाहरूले यस्ता खालका कमेन्ट गर्छन्, ध्यानले हेर्नुहोस् है के लेख्या छ यी युवाले के लेख्या छन् भनेपछि तपाईँहरूलाई म देखाउँछु। यी युवाले लेखेको मलाई आफै घिन लागेर आउँछ। अब समाजसेवाप्रति मान्छेको रुचि होला त भन्नुहोस् त? अहिले पनि यी भ्रष्टहरूलाई लखेट्ने यो अवस्था छ। त्यो चाहिँ 8 दिनको भोको मान्छेले खाना पाएपछि, अनसन तोडिसकेपछि खाना पाएपछि कस्तो हुन्छ मान्छे? 8 दिनसम्म अन्न नखाएको मान्छे कस्तो हुन्छ? र त्यो के लेखा छन्, पार्टीहरू भागे पछि झोलेको खाना बन्द भयो अनि धेरै पछि हस्पिटलमा कसले खाना दिएछ लामलामी बजाउँदैछ, यस्तो खालको लेखाइ कमेन्ट हेर्नुहोस् है तपाईँले। अर्को एकजना व्यक्ति मैले देखिरहेको छु, हेर्दा पुरै चाहिँ आफूलाई यी विदेशमा छन् जस्तो छ। तिमीहरू जस्तै विदेशमा फसिएकाहरूलाई मैले कैयौँलाई उद्धार गरेको छु, कैयौँलाई, एकजना होइन कैयौँलाई उद्धार गरेको छु। अब यस्ता व्यक्तिहरूले यहाँ चाहिँ यस्तो चाहिँ गलत लेखेका छन्। कसको हली हो यो फेरि, अरे अनिस थापा भन्नेले कसको हली हो, अनेकौँ लेखेका छन् है। अब यो हेर्दै जानु होला। अब यो म आफैलाई पीडा भएको छ, अहिले म निरन्तर लडिरहेको छु, मलाई यति धेरै पीडा भएको छ कि कुरा छोड्नुहोस्। अर्को यो व्यक्ति राम्रोसँग ध्यानले फोटो हेर्नु, यो व्यक्ति जसको आइडी छ यादव कुमार सुनवार। यादव कुमार सुनवार के लेख्छ भने यहाँ म तपाईँहरूलाई देखाउँछु, यो त खानाकै लागि हस्पिटल गएको जस्तो भएन र भनेको यस्तो लेखेको छ। जुन कि यादव कुमार सुनवार जस्तै एकजना सुनवारका लागि मैले खुकुरी खाएको छु, तर यी सुनवार यस्तो लेख्छ। अब यस्ता सबैको म सार्वजनिक गर्दै जान्छु, तपाईँले ध्यानले हेर्दै जानुहोला। यस्ता व्यक्तिहरूलाई अब हामीले के भन्ने? यी व्यक्तिहरूका कारणले हामी जस्ता व्यक्तिहरू समाजमा साँच्चीकै यसरी नै लडेर निशुल्क सेवा, निशुल्क सुविधा, ज्यान फालेर समाज र जनताका लागि लड्न मन लाग्ला त? तपाईँहरू आफै भन्नुहोस्। र एगेमनीज्यू, तपाईँले कमसेकम लेखेर हाल्नु पर्थ्यो। तपाईँको यो के लेखाइ हो मैले बुझेन, तपाईँले आफै प्रतिक्रिया दिनका लागि म अनुरोध गर्न चाहन्छु। र यो अर्को हरि तस्बिर सम्धि भन्ने रहेछ, यो मान्छेको यो आइडी हरि तस्बिर सम्धि भन्ने रहेछ। यी व्यक्तिले के लेखेका छन्, भात रुचेन रे एक गिलास बियर देऊ न हौ कसैले। ल हेर्नुहोस्, भात रुचेन रे एक गिलास बियर देऊ न हौ कसैले। अब तपाईँले हेर्नुभयो यस्ता यस्ता खालका कमेन्ट। हामी जहिले देश बनाउनुपर्छ, भ्रष्टाचारीहरूलाई लखेट्नुपर्छ, अन्यायका विरुद्ध लड्नुपर्छ भनेर देशैभरिका समग्रका लागि लडेको छ। तपाईँले अगाडिको ब्याकग्राउन्ड हेरिसक्नु भएको छ। अब के लाग्यो त? मैले नाटक गरेको, मैले रहरले खाएको, वा त्यो अनसनपछि अनसन टुट्ने बित्तिकै जनताका लागि हक अधिकार दिलाउनका लागि भएको सहमतिपछि खुसी भएर खाएको? म रोएँ किन? खाना कस्तो हुँदो रहेछ, खाना नपाउँदा कस्तो हुँदो रहेछ, पीडा भएर मेरो आँखाबाट आँसु, त्यो खुसीको आँसु हो खाना पाउँदा।
भन्दै यहाँहरूले सक्दो सबैले सबैका आइडीमा गएर यिनीहरूलाई सबक सिकाउन म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार,